राजधानी प्रवेश गर्ने मुख्य मार्ग त्रिभुवन राजपथ र पृथ्वी राजमार्गको सवारी चापलाई कम गर्नका लागि वैकल्पिक राजमार्ग कसरी सुचारू गर्ने भन्ने विषयमा स्थलगत अध्ययन सुरु गरेको छ। वैकल्पिक मार्गको रूपमा गोर्खा र धादिङको सिमानामा पर्ने बेनी दोभानदेखि सिद्धलेक हुँदै गल्छी र काठमाडौँको भीमढुङ्गा लामीडाँडा सडक प्रयोग गर्ने भएको हो। सडकको भीमढुङ्गा लामीडाँडा गल्छी बेनी दोभान नामकरण गरिएको छ। यसका लागि राष्ट्रिय योजना आयोग लगायत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्राविधिक सहितको टोलीले अध्ययन अनुगमन गरेको छ। काठमाडौँको भीमढुङ्गा लामीडाँडादेखि धादिङको धुनीबेसी नगरपालिका हुँदै सिद्धलेक गाउँपालिकासम्म प्राविधिक सहितको टोलीले सडकको अवस्थाका बारेमा जानकारी लिएको हो। सो सडक सुचारूका लागि त्रिशुली नदीमा पुल निर्माणको काम सुरु भइसकेको र अबको एक वर्षमा पुल निर्माणको काम सम्पन्न भएको खण्डमा सुचारू गर्न सकिने अवस्था रहेको प्राविधिकहरूले जनाएको छ। यसैगरी सडक सुचारू गर्नका लागि आवश्यक पहल गर्ने र स्तर उन्नतिका लागि बजेटको समेत जोहो गर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले बताउनु भएको छ।
प्राविधिक रूपले असम्भव जस्तो त देखिएन, खालि हामीसँग साधन र स्रोतलाई कहाँ विनियोजन गर्ने भन्ने कुरो मात्रै हो।
सडकलाई स्तर उन्नति गरे सुचारू गर्न कुनै असहजता नभएको पनि उपाध्यक्ष कँडेलले बताउनु भएको छ। प्राविधिक रूपमा पनि सडक सुचारू गर्न त्यति कठिनाई नहुने सडक प्राविधिक टोलीको भनाइ छ।
विकास सन्तुलनको हिसाबले पनि यो अब थुप्रै त्रिशुलीमा थुप्रै ठाउँमा पुलहरू पनि बनिसकेको अवस्था भएको हुनाले यता दुई लेन चाहिँ यतापट्टिबाट लैजानु त्यो सबै हिसाबले उपयुक्त हुने हुनाले यसलाई हामीले सोचेका हौँ।
सडक काठमाडौँको सीतापाइला भीमढुङ्गा हुँदै धादिङको सिद्धलेकदेखि बेनी दोभानसम्म पुग्दा 84 किलोमिटरको दूरी पर्दछ। नागढुङ्गा हुँदै बेनी दोभानसम्म आइपुग्दा भन्दा वैकल्पिक मार्गको दूरी लामै भए पनि यो सडक सुचारू गर्न सकेको खण्डमा ती राजमार्गहरूमा हुने सवारी चापमा आधाले कमी आउनेछ, जसका कारण राजमार्गमा हुने सवारी जामको समस्या न्यूनीकरण गर्न सक्नुका साथै सवारी दुर्घटनामा समेत कमी आउने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, सिद्धलेक, धादिङ।